नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। स्थानीय तह उपनिर्वाचनको मतगणना अन्तिम चरणमा। एक्लै चुनाव लडेका ठूला दलको निराशाजनक मत, विकल्प भनिएकाको जमानत जफत हुँदा माओवादीमा उत्साह।
प्रधानमन्त्री ओलीलाई चीनको बेजिङमा भव्य स्वागत। भोलि राष्ट्रपति सी र समकक्षी छ्याङसँग भेटवार्ता हुने, केही सम्झौता र समझदारीमा हस्ताक्षर गर्ने तयारी।
पछिल्लो दुई दशकमा एकल महिलाको संख्या दोब्बरले बढ्यो। 9 लाख भन्दा बढी एकल महिला रहेको तथ्याङ्क सार्वजनिक। विधुवा महिला सबैभन्दा धेरै।
अवैध हतियार र कर मुद्दामा दोषी ठहर भएका अमेरिकी राष्ट्रपति बाइडेनका छोरा हन्टरलाई माफी, न्यायको दुरुपयोग गरिएको भन्दै चौतर्फी आलोचना।
र नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा जनकपुर बोल्ट्सको लगातार दोस्रो जित। चितवन राइजर्सको विजय सुरुवात, काठमाडौँ गोर्खास 5 विकेटले पराजित। अब समाचार विस्तारमा। स्थानीय तह उपनिर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। 41 पदमा भएको उपनिर्वाचनमध्ये अब 4 स्थानको अन्तिम नतिजा आउन बाँकी रहेको छ। अन्य 37 स्थानको अन्तिम नतिजा सार्वजनिक भइसकेको निर्वाचन आयोगले जनाएको छ। नतिजा आउन बाँकी स्थानीय तहमा किर्तिपुर नगरपालिका, दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष र उदयपुरको बेलका वडा नम्बर 9 को मतगणना जारी छ। मतगणना जारी रहेको काठमाडौँ किर्तिपुर नगरपालिकाको मेयरमा काङ्ग्रेसका कृष्णमान डङ्गोलले अग्रता कायमै राख्नु भएको छ। दोलखाको गौरीशङ्करमा माओवादी उम्मेद्वार र बेलकाको प्रारम्भिक मतगणनामा माओवादीको अग्रता रहेको छ। यस्तै गत निर्वाचनमा काङ्ग्रेसले जितेका दुई पालिका अध्यक्षमा एमाले र माओवादी विजयी भएका छन्। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा एमालेका जङ्गबहादुर साई विजयी हुनुभएको छ। यस्तै बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा एमालेकी सुलोचना भण्डारी निर्वाचित हुनुभएको छ। यस्तै मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा माओवादीका नमो नारायण माझी विजयी हुनुभएको छ। उपनिर्वाचन भएको एकमात्र उपप्रमुख पदमा पनि माओवादी विजयी भएको छ। जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा माओवादीकी देवका लामिछाने निर्वाचित हुनुभएको हो। ओडाहरूमा भने काङ्ग्रेसले वर्चस्व कायम गरेको छ। काङ्ग्रेसले 16वटा ओडा जितेको छ। माओवादीले 6वटा र एमाले 5वटा ओडा जितिसकेका छन्। जसपाले 2, रासोपा, एकीकृत समाजवादी, नेमकिपा र स्वतन्त्रले एक एक वडा जितेका छन्। यस्तै उदयपुरको बेलका नगरपालिका वडा नम्बर 9मा भने पुनः मतगणना गर्ने निर्वाचन आयोगले निर्देशन दिएको छ। कुल 500 मतगणना गरेकोमा 220 मत बदर भएपछि गणना स्थगित गरिएको थियो। दलहरूले निर्देशिका विपरीत सदर हुनुपर्ने मतलाई पनि बदर संख्यामा गणना गर्न जोडबल गरेपछि निर्वाचन अधिकृतले गणना स्थगित गरेका थिए। स्थानीय तह उपनिर्वाचनको नतिजा सार्वजनिक भएसँगै यसको विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। जहाँ जित जोगाउनु पर्ने दबावमा काङ्ग्रेस थियो भने एमाले र माओवादी केन्द्र आफ्नो हैसियत प्रमाणित गर्नुपर्ने बाध्यतामा थिए। माओवादीले दोस्रो स्थान हासिल गर्दा एमाले आशातीत परिणाम निकाल्न सकेन। यसबाहेक परिणाम पश्चात उपनिर्वाचनको दृश्य कस्तो देखियो त? एक रिपोर्ट।
मिनी जनमतकै रूपमा चर्चा गरिएको स्थानीय तह उपनिर्वाचनको मत परिणाम सार्वजनिक हुँदा यसले देखाएको सङ्केतबारे भिन्न कोणबाट विश्लेषण सुरु भएको छ। आधा कार्यकालका लागि भएको निर्वाचनमा प्रमुख दलहरूले कसैसँग खुलेर गठबन्धन गरेका थिएनन् भने धेरै स्थानमा सत्तारूढ दलका उम्मेद्वार बीच नै प्रतिस्पर्धा थियो। संसदको तेस्रो ठूलो शक्ति नेकपा माओवादी केन्द्रले भने केही स्थानमा नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गर्दा हार्दा र जित्दा पनि जनमत थाहा हुने भएकाले तालमेल नगरी लडिने यस किसिमको चुनावी नतिजा धेरैको चासोमा पर्ने गरेको छ। यो उपनिर्वाचनको परिणामले गठबन्धनविहीन अवस्थामा दलहरूको हैसियतको सङ्केत गर्दा ठूला दलको दम्ब समेत तोडिदिएको छ। मुख्यतया साना दल सक्ने एमाले काङ्ग्रेसको रणनीतिले हावा खाएको छ भने माओवादी जबरजस्त रूपमा उदाएको छ। निर्वाचन भएका 41 स्थानको नतिजा हेर्ने हो भने नेपाली काङ्ग्रेसले 16 स्थानमा जित दर्ता गरेको छ। किर्तिपुरमा रहेको आफ्नो विरासत जोगाउने बाटोमा काङ्ग्रेस कायम रहँदा कैलाली र ओखलढुङ्गाको जिसस प्रमुखमा निर्विरोध विजयी भएको सङ्ख्या जोड्दा काङ्ग्रेसले 18 स्थानमा जित हासिल गरेको छ।
जुन उपनिर्वाचन भएका 44 स्थान मध्येको नतिजा हो। जबकि यसअघि काङ्ग्रेसले 26 सिट जितेको थियो। यद्यपि काङ्ग्रेसले उपनिर्वाचन भएको क्षेत्रमा पहिलो दलको हैसियत कायम राख्दा एमाले भने 7 स्थानमा चित्त बुझाएको छ। बरु यो निर्वाचनमा माओवादीले उल्लेख्य प्रगति गरेको देखिन्छ। विगतमा गठबन्धन बिना चुनाव नै नलड्ने स्थितिमा पुगेको यो पार्टीले यो पल्ट 8 स्थानमा निर्वाचनबाटै जितेको छ भने निर्विरोध भएको एक जोड्दा यो संख्या 9 पुग्छ, जसले एमाले भन्दा बलियो रूपमा माओवादी देखिँदा रुकुम पूर्वको पुथा उत्तर गङ्गाको उपाध्यक्षमा माओवादी केन्द्रकी नरपुरा बुढाले काङ्ग्रेस एमालेकै गठबन्धनलाई मात खुवाइदिएकी छन्। अर्थात् समग्रमा हेर्दा एमाले र काङ्ग्रेस दुवैका लागि यो उपनिर्वाचन फलदायी नबन्दा ओडालाई नै देखाएर खुसियाली मनाउनु पर्ने अवस्थामा उनीहरू पुगेका छन्।
जनताको जित हो, जनता काङ्ग्रेसका छन्, काङ्ग्रेसी जनतालाई हामीले सन्तुष्टि बनाउनु पर्छ। यो जनताको, समग्र जनताको जित हो, यहाँका नागरिकको जित हो, यहाँका किसान मजदुरको जित हो। यो समग्र नेपाली कङ्ग्रेसमा आस्था राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको जित हो। त्यसैले।
गजब त के छ भने काङ्ग्रेसले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको वडा नै विरासत जोगाउन सकेन। सोही वडाबाट साख जोगाएर काङ्ग्रेसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले धावा बोल्दा राजा फर्काउने राजेन्द्र लिङ्गदेनले पानी भन्न पाएनन्। उनको वडामै राप्रपा हार्दा उम्मेद्वार उठाएका सबै ठाउँमै दोहोरो अङ्क कटाउन राप्रपालाई धौधौ पर्यो। त्यस्तै डाक्टर सीके राउतको जनमत पार्टीले जमानत नै जोगाउन नसक्दा मधेसमा विकल्प बन्ने उसको सपनामा धक्का लाग्न सक्ने सङ्केत यसले दिएको छ, जहाँ माधव नेपालको नेमकिपाको मादलले एक एक ठाउँमा वडाध्यक्ष जितेर नाक जोगाएका छन्। उपनिर्वाचनमा माओवादीको आधार किल्ला रोल्पा, रुकुम र जाजरकोटका केही वडा काङ्ग्रेसले खोसे पनि काङ्ग्रेसको गढ मोरङको ग्रामथान गाउँपालिकामा अध्यक्ष जितेर माओवादीले क्षति कम गरेको छ, जुन परिणाम माओवादीकै अपेक्षाभन्दा माथि देखिँदा सत्ताधारीको प्रवृत्ति विरुद्ध नागरिकले प्रहार गरेको बुझ्न सकिन्छ। किर्तिपुरमा उम्मेदवारी नै नदिएकाले रासोपाले सहरी क्षेत्रमा के गर्छ प्रष्ट सङ्केत देखिएको छैन। यद्यपि सभापति लामिछानेको बचाउमा पार्टीका नेता कार्यकर्ताहरू लामै समयदेखि अल्मलिरहेका तथा विरोधका कार्यक्रमहरू चलिरहँदा देशभर 44 पदका लागि भएको उपनिर्वाचनमा पार्टीले पर्याप्त ध्यान दिन नसकेको बहाना भनेछ। यता ठुला दल मिलेकै भरमा अरूलाई निमिट्यान्न पार्ने एमाले काङ्ग्रेसको सपना पूरा नहुने पनि पक्का भएको छ।
केन्द्रीय उसमा चाहिँ पार्टीलाई हेर्ने गरिन्छ, पार्टीहरूको नेतृत्व, किनभने त्यो त केन्द्रमा जाने भयो, सरकार बनाउने भयो, कुन पार्टीले सरकार बनाउँछ, कसले चलाउँछ भन्ने हुन्छ। अब स्थानीय तौरमा चाहिँ के हुन्छ त बेसिकली भन्दाखेरि आफूले चिनेको मान्छे, व्यक्ति फेरि नजिकबाट चिनिएको पनि हुन्छ होइन, अनि उसले हिजोदेखि समाजमा कस्तो काम गरिरहेको छ, समाजसेवी छ कि छैन, समाजको लागि ऊ रुझान भएको व्यक्ति हो कि होइन भनेपछि अलिक बढी व्यक्ति केन्द्रित, पार्टीभन्दा पनि बढी व्यक्ति केन्द्रित हुने हुँदा स्थानीय निर्वाचन र केन्द्रीय निर्वाचनमा फरक हुन्छ डाइनामिक्स भनेर बुझ्नुपर्छ।
उपनिर्वाचनमा एक्ला एक्लै भिडेका दलहरूलाई गठबन्धनको संस्कार आवश्यक रहेको पनि सन्देश दिएको छ। गठबन्धन नगरी चुनावमा जाँदा दलहरूको आफ्नो हैसियतलाई यो उपनिर्वाचनले छर्लङ्ग पार्दा तीन ठुला दल भिड्दा एउटालाई फाइदा पुग्ने र दुईटाले भएको मत समेत गुमाउनु परेको छ। यसअघि स्थानीय तहको नेतृत्व गरेकै पार्टीले पराजय बेहोर्नुपर्ने अवस्थाले सत्तामा रहेको दलप्रति नागरिकको असन्तुष्टि चुलिएको पुष्टि गर्छ। यस्तै मतदातामा स्वतन्त्रप्रति पनि आकर्षण बढ्दै गएको देखाएको छ। किर्तिपुरकै कुरा गर्ने हो भने चौथो र पाँचौं स्थानमा स्वतन्त्रको मत देखिनुले यदि उनीहरू एक हुने हो भने दलहरूका लागि चुनौती बन्ने बलियो सङ्केत दिएको छ। यो सँगै विकल्प भनिएका नयाँ दलले स्थानीय तहमा सङ्गठन विस्तारलाई व्यवस्था गर्दै आएका छन्, तर यो उपनिर्वाचनले उनीहरूलाई सङ्गठन विस्तारको महत्त्व बुझाइदिएको छ। रासोपाले बलियो सङ्गठन नभएको स्थानमा हार्नु र काठमाडौँ 16मा जित्नुको पछाडि पनि यही कारण रहेको देखाउँछ। त्यसो त ठुला दलका शीर्ष नेताप्रति जनआक्रोश र असन्तुष्टि बढ्दो छ। यही मौका छोप्दै ठुला दललाई चुनौती दिन खोजेका साना तथा विकल्प भनिएका दलहरूले आगामी दिनमा आफूलाई थप परिष्कृत र सुधार गर्न पनि आवश्यक छ। यदि उनीहरूले आफ्नो कार्यशैली र व्यवहारका साथै सङ्गठन विस्तारका लागि मजबुत जग तयार गर्नतिर ध्यान नदिने हो भने ठुला दलका शीर्ष नेता जति नै आलोचित बने पनि सत्ता र शक्तिमा काङ्ग्रेस एमालेकै रजगज चलिरहने पक्का छ।
2084को आम निर्वाचनमा एक्लै चुनाव लड्ने नीति तीन शीर्ष दलहरूले लिएका थिए, तर हालै सम्पन्न उपनिर्वाचनमा काङ्ग्रेस एमाले नै त्यस नीतिको विपरीत गए। पुराना दलहरूप्रति वितृष्णा बढेको भनिएका बेला विकल्प भनिएका दलहरूले नै हावा खाएका छन्। स्थानीय तह उपनिर्वाचनमा केही रोचक दृश्य देखिएका छन्। एक रिपोर्ट।
मिसन 84को शक्ति परीक्षणको रूपमा हेरिएको स्थानीय तह उपनिर्वाचनमा शीर्ष दलहरूले नै हावा खानु परेको छ। 2079मा जितेका सिट समेत काङ्ग्रेसले जोगाउन नसक्दा काङ्ग्रेसका सबै सिटमा कब्जा गर्ने रणनीतिमा रहेको एमाले 2079कै नतिजामा बराबरी गरेको छ। माओवादीले भने आफ्नो संगठन जीवित रहेको सन्देश दिएको छ। यति मात्र नभई रणनीतिक रूपमा जनतामा गए सकारात्मक नतिजा आउने बल पनि माओवादीलाई थपेको छ।
यस्तोमा यिनै कांग्रेस, एमाले र माओवादीको विकल्पमा आएका भनिएका राष्ट्रिय र क्षेत्रीय दलहरूको भने कन्तबिजोग अवस्था देखिएको छ। त्यसमध्ये स्थानीय तहको उपनिर्वाचनमा देखिएका केही रोचक दृश्यहरू। जनताले पाए विकल्प। केही दिन अघि मात्र उप प्रधानमन्त्री प्रकाशमान सिंहले मतदान गरेपछि चुनावबाटै विकल्प दिनुपर्ने बताएका थिए। काठमाडौँ महानगरपालिका 16का मतदाता रहेका सिंहले त्यही भोट पनि हाले। वडाध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठलाई निर्वाचित गराएर जनताले विकल्प छानेका छन्। त्यहाँ एमाले र कांग्रेसकै मुख्य प्रतिस्पर्धा भनिएको थियो। प्रतिस्पर्धा त भयो, तर दोस्रो हुनका लागि त्यहाँ कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा घर दैलोमै खटिएका थिए। एमाले नतिजा आफ्नो पक्षमा पार्न पूर्व अध्यक्ष तथा राम्रो पकड भएका रामवीर मानन्दरलाई भित्र्याएको थियो, तर रासोपाको सारा शक्ति त्यही केन्द्रित हुँदा एमाले कांग्रेसको दम चलेन। पूर्व कांग्रेसी भित्र्याएर माओवादीको जित। 2079को निर्वाचनमा कांग्रेसको नेतृत्वमा रहेको मोरङको ग्रामथान गाउँपालिका यसपटक माओवादीले खोसेको छ, त्यो पनि पूर्व कांग्रेसी नेताकै बलमा। गाउँपालिकाको अध्यक्षमा नमो नारायण माझी विजयी भएका छन्। माझी 2074को चुनावमा कांग्रेसबाटै वडाध्यक्ष विजयी भएका थिए। 2079मा टिकट नपाएपछि स्वतन्त्र बनेर चुनाव लडेपछि हार्न पुगे। त्यसपछि गत भदौमा मात्र माओवादी प्रवेश गरेका उनले टिकट पाएर गाउँपालिकाकै नेतृत्व सम्हालेका छन्। उनलाई कांग्रेसका करिब 2000 भोट आएकाले माओवादीलाई जित्न सहज भएको विश्लेषण भइरहेको छ।
मसँग त्रसित नहुनुहोस् है। अब विगतमा के भयो भयो त्यो भयो भएन त्यो मायने राख्दिनँ। म जनप्रतिनिधि तपाईँहरूको म अभिभावक बनेको छु। अब कर्मचारीहरू पनि भन्छु, तपाईँहरू एउटा कुशल अभिभावक पाउँदै हुनुहुन्छ है। त्यो अभिभावकलाई तपाईँहरूको अति सहयोग आवश्यक छ। तपाईँ सहयोग गर्नुहोस्। हामीले एउटा सेवा प्रवाहमा कुनै कमी राख्नु हुँदैन। ग्राम थानवासीले जनताले सेवा यहाँबाट पाउनुपर्ने सेवाहरूको कमी हुने दिनु हुँदैन।
कांग्रेस परित्याग गरी माओवादी प्रवेश गरेका नरबहादुर झाँक्री डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 को अध्यक्षमा निर्वाचित भएका छन्। त्यहाँ कांग्रेसका उम्मेद्वारले 21 मत मात्र पाए। गत निर्वाचनमा कांग्रेसबाट उम्मेद्वार बनेका उनी तेस्रो स्थानमा सीमित बनेका थिए, तर माओवादी प्रवेश गरेपछि वडाध्यक्ष बने। एकीकृत समाजवादी छाडेपछि एमालेबाट चिट्ठा। दैलेखको महाबु गाउँपालिका अध्यक्षमा नेकपा एमाले बाजी मारेको छ। एकीकृत समाजवादीका केन्द्रीय सदस्य समेत रहेका जङ्गबहादुर शाहीलाई पार्टीमा भित्र्याउन सफल भएको एमाले कांग्रेसलाई टक्कर दिन सफल भएको हो। उनी गएको कार्तिक 27 गते एमालेमा फर्किएका थिए। शाही एकीकृत समाजवादीमा लाग्दा महाबुमा एमाले कमजोर बनेको थियो। उनको पुनरागमनसँगै एमाले पनि पुनरागमन गरेको छ। त्यहाँ एमाले जङ्गबहादुरलाई भन्दा पनि जङ्गबहादुरले एमालेलाई जिताएको भन्दै स्याबासी पाइरहेका छन्। कांग्रेस र एमाले मिल्दा पनि जितेको माओवादी। मुख्य प्रतिस्पर्धा कांग्रेस र एमाले बीच हुने र माओवादीलाई पत्ता साफ गराउने रणनीति यसअघि सत्तारूढ दलहरूको थियो। यसै रणनीति अनुसार माओवादीको जग रहेको रुकुम पूर्वमा उनीहरूले गठबन्धन नगर्ने नीति विरुद्ध गएरै माओवादी हराउन गठबन्धन गरे। तर पनि पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्षमा रुख चिन्ह लिएर मैदानमा होमिएकी एमाले उम्मेद्वार केश कुमारी तुलाचन पराजित भएकी छिन्। उनलाई पराजित गर्दै माओवादीकी नरपुरा बुढा विजयी भएकी छिन्। यसले पनि माओवादीले आफ्नो जग बलियो रहेको सन्देश दिएको छ। प्रतिष्ठा जोगाउन सफल रासोपा। पार्टी सभापति रवि लामिछाने हिरासतमा रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16लाई प्रतिष्ठाको विषय बनाएको थियो। त्यही कारण उसले आफ्नो सम्पूर्ण शक्ति त्यही परिचालन गर्यो। अन्ततः रोजिना श्रेष्ठको जितले उसको प्रतिष्ठा जोगाइदिएको छ। श्रेष्ठ काठमाडौँ महानगरकै एक्ली महिला वडाध्यक्ष पनि बनेकी छिन्। नेमकिपाको जित र विकल्पको लज्जास्पद हैसियत। प्रमुख राजनैतिक दलहरूलाई पछि पार्दै कालीकोटको तिलागोफा गाउँपालिका 4 को अध्यक्षमा नेपाल मजदुर किसान पार्टीका खड्गराज शाही निर्वाचित भएका छन्। त्यहाँ विकल्प भनिएका रासोपा 5 मतमा मात्र सीमित बन्यो। 2079को चुनावमा माओवादीले जितेको सो ओडामा नेमकिपाकै उम्मेद्वार निकटतम प्रतिस्पर्धी थिए। यसबाहेक वडा नम्बर 3 र 9 मा पनि नेमकिपाकै अध्यक्ष छन्। अर्थात् पहिलेदेखि नै बलियो प्रतिस्पर्धी नेमकिपाले यसपटक तेस्रो ओडाध्यक्ष पनि थपेको छ। तर विकल्प भनिएका दलहरूको अवस्था भने निराशाजनक देखिएको छ। 26 स्थानमा उम्मेद्वार उठाएको रासोपाले एक ओडाध्यक्ष जित्दा 11 स्थानमा भने 50 मत पनि कटाउन सकेन। यसको अर्थ ग्रामीण भेगमा अहिले पनि रासोपाको शक्ति विस्तार हुन नसकेको सन्देश गएको छ। आइतबार मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी आगामी निर्वाचनमा कांग्रेस एमालेको विकल्पका रूपमा उदाएर पहिलो बन्न सक्ने बताएका थिए। तर उनको भनाइलाई उनकै जिल्लावासीले खण्डन गरिदिएका छन्। उपनिर्वाचनमा राप्रपाले खाता समेत खोल्न सकेन। लिङ्गदेनकै गृह जिल्ला झापाको कन्काई नगरपालिका 6 को ओडाध्यक्ष पदमा राप्रपाले जम्मा 26 मत मात्र पायो। त्यहाँ राप्रपाका उम्मेद्वार नारायण प्रसाद सिटौला पाँचौं स्थानमा थिए। बरु एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव नेपालको गृह जिल्ला रौतहटको गढीमाई 8मा वडाध्यक्ष जितेको छ। उसले 15 उम्मेद्वार उठाएकोमा 14 उम्मेद्वार पराजित भएका छन्। उपेन्द्र यादवको नेतृत्वको जनता समाजवादी पार्टी नेपालमा मधेसमा 2 वडाध्यक्ष जितेको छ। तर मधेसको मसिहा बताउने जनमत पार्टीले पनि विकल्पको विश्वास कायम राख्न नसकेको सन्देश उपनिर्वाचनले दिएको छ। 15 उम्मेद्वार उठाएको जनमत सहभागितामै सीमित बनेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बेइजिङमा भव्य स्वागत गरिएको छ। प्रधानमन्त्री ओलीलाई चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामलाका उपमन्त्री सुन बेइदोङले बेइजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको हो। प्रधानमन्त्री ओली नेतृत्वको टोली आज बिहान 11 बजे हिमालयन एयरलाइन्सको विशेष चार्टर विमानबाट चीन प्रस्थान गरेको थियो। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीलाई भोलि चिनिया समकक्षी छ्याङले स्वागत गर्नुहुने कार्यक्रम रहेको छ। त्यसपछि द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने कार्यसूची रहेको छ। भोलि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गर्नुहुनेछ। मंसिर 19 गते प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन गर्नुहुनेछ भने बेइजिङ स्थित नेपाली राजदूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चको कार्यक्रमलाई पनि सम्बोधन गर्ने कार्यसूची रहेको छ।
अब बाँकी समाचार। पहिलो पटक स्थानीय तहमा नागरिकको मत परीक्षण गर्न जनतामाझ पुगेको रासोपाले पहिलो प्रयासमै सफलता हात पारेको छ। दूरदराजका मतदाताले रासोपालाई अझै विश्वास गरी नसकेको भए पनि काठमाडौँ 16का मतदाताले भने भरोसा गरेका छन्। एक रिपोर्ट।
सभापति रवि लामिछाने थुनामा भएकै अवस्थामा स्थानीय तहको उपनिर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले एक ठाउँमा सफलता हात पारेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पुराना तथा ठूला दललाई पछि पार्दै स्थानीय तहको उपनिर्वाचनमा रासोपाले आफ्नो जितको झण्डा फहराएको हो। दशकौंदेखि काङ्ग्रेस र एमाले राज गर्दै आएको काठमाडौँ 16मा रासोपाकी रोजिना श्रेष्ठले घन्टी अङ्कित झण्डा गाडेकी हुन्। उनले आफ्ना प्रतिस्पर्धी एमालेका लक्ष्मीरत्न तुलाधर र काङ्ग्रेसका देवेन्द्र पाठकलाई पछि पार्दै वडाध्यक्ष पदमा बाजी मारिन्। तुलाधरले 2220 र पाठकले 2214 मत प्राप्त गर्दा श्रेष्ठले भने 2902 मत ल्याएर विजयी भएकी हुन्। स्थानीय तहको चुनावमा सहभागी भएको पहिलो पटकमा नै एमाले काङ्ग्रेस दुवैको प्रभाव क्षेत्र मानिएको काठमाडौँ 16 नवआगन्तुक रासोपाले जित हात पार्दा पार्टीमा उत्सव नै छाएको छ। देशभरका रिक्त रहेका 44 स्थानमध्ये रासोपाले 26 ठाउँमा उम्मेद्वार उठाउँदा काठमाडौँ 16मा मात्रै जित निकालेको हो। बाँकी 25वटा स्थानमा जमानत नै जफत हुन पुगेको छ। तर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7मा पर्ने यो वडामा जितको आधार भने कमान्डर बनेका यसै क्षेत्रका प्रत्यक्ष निर्वाचित सांसद गणेश पराजुली बन्न पुगे। सहरी क्षेत्रमा पर्ने यो वडामा रोजिनालाई जिताउन पराजुली लगायत केन्द्रका अधिकांश नेताहरू खटिएका थिए। त्यसैमाथि पनि कोर क्षेत्रकै नेवार समुदायबाट उम्मेद्वार उठ्दा त्यसको फाइदा श्रेष्ठलाई पर्यो। पार्टी नेतृत्व आफै विविध समस्याबाट गुज्रिरहेको र अन्त दूरदराजमा पनि रासोपाको कन्त बिजोग नै भएको अवस्थामा काठमाडौँ 16को मत परिणामले रासोपालाई राहत दिएको छ। स्थानीय तहमा खोलेको पहिलो खाताले आगामी दिनमा हुने निर्वाचनका लागि पार्टी पंक्तिमा उत्साह सञ्चार गरेको छ।
यो स्थानीय तहमा चाहिँ हामीले खोलेको पहिलो खाता हो। यसले 84को लागि एउटा रिहर्सल, एउटा तयारी, पूर्व तयारीको पनि चाहिँ एउटा रङ्गमञ्च हामीलाई दिएको छ थिएटर। त्यसैले हामी सबैजना लागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हैन इन्जिनियरहरू, डाक्टर्सहरू, अर्थशास्त्रीहरू, पूर्वाधारविदहरू, वातावरणविदहरू हैन सारा लागेर चाहिँ हामीले यसलाई सफल चाहिँ बनाउनको लागि र असाध्यै उत्तम पात्र पाएका छौँ।
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप लागेर प्रहरीको अनुसन्धान घेरामा रहेका रासोपा सभापति लामिछाने गत कार्तिक 2 देखि हिरासतमा छन्। कास्की, रूपन्देही र काठमाडौँको हिरासतमा रहेका उनीमाथि चितवनबाट पनि पक्राउ पुर्जी जारी भइसकेको छ, जसले गर्दा उनको हिरासतको बसाइ अझै लम्बिने देखिन्छ। अप्ठ्यारो परिस्थितिमा पनि काठमाडौँको वडा नम्बर 16 का मतदाताले रासोपाप्रति रुझान राख्दा नेताहरू हौसिएका छन्।
यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिप्रति भएको अन्यायलाई उहाँहरूले मतबाट जवाफ दिनुहुनेछ भन्ने हामीले बुझेका थियौँ र हामीले त्यही जवाफ चाहिँ उहाँहरूले दिनुभयो र सरकारलाई अन्याय विरुद्ध लड्न हामी तयार छौँ र सबै किसिमका लडाइँ लड्न हामी तयार छौँ भनेर मतबाट जुन जवाफ दिइएको छ नागरिकको तहबाट, यसलाई चाहिँ हामी अत्यन्तै नागरिकहरूप्रति हामी आभार व्यक्त गर्दछौँ र यसले पार्टी सभापतिप्रति र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एउटा न्यायको ढोका पनि खोलेको हो भन्ने मैले बुझेको छु।
रवि थुनामा हुँदा नै उपनिर्वाचनमा होमिएको रासोपाले काठमाडौँबाट विजयको झन्डा गाडेर सुरुवात गरेको छ। अन्य उम्मेद्वारले रोजिनालाई खासै प्रतिस्पर्धी नै नठान्दा अब उनैले त्यस वडाको नेतृत्व गर्ने अवसर पाएकी छिन्। काठमाडौँ 16 बाहेकका स्थानमा रासोपाले पराजय बेहोर्नुको मुख्य कारण सङ्गठन नहुनु पनि हो। तल्लो तहमा बलियो सङ्गठन नभएको रासोपाले अन्य स्थानमा बेहोरेको पराजयबाट सङ्गठन विस्तारको महत्त्वलाई बुझ्नुपर्ने देखिन्छ। काठमाडौँ 16मा पनि जित हात पार्नुको पछाडि केन्द्रीय नेता तथा सांसददेखि तल्लो तहका नेता कार्यकर्ताको बलियो उपस्थिति र सङ्गठनलाई पनि लिनुपर्छ, जसका कारण घन्टी घरकै इपिसेन्टर भएको स्थानमा राज गर्ने मौका पाएको रासोपाको यो विजयले ठूलो अर्थ राखेको छ।
कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीमा एमालेका प्रदेश सभा सदस्य रेवती रमण भण्डारी नियुक्त हुनुभएको छ। मुख्यमन्त्री हिक्मत कार्कीको सिफारिसमा प्रदेश प्रमुखले भण्डारीलाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। मन्त्रीको जिम्मेवारी पाएपछि कोशी प्रदेशमा बन्न बाँकी ऐन निर्माण गर्ने, ऐन कार्यान्वयन गर्ने, आज आवश्यक नियमावली निर्माण गर्ने भण्डारीले बताउनु भएको छ। नयाँ कानुन बनाउनु पर्ने भए प्रदेशसभा मार्फत पहल लिने पनि उहाँको भनाइ छ। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री लीलावल्लभ अधिकारीले केही युवालाई अनधिकृत रूपमा जापान लगेको भन्दै विवादमा मुछिएपछि मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका राजसभाका सभापति रवि लामिछानेलाई काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी संस्थाको रकम अपचलनमा बयान लिन गत बिहिबार काठमाडौँ ल्याइएको थियो। गत शुक्रबारदेखि सुरु भएको उनको बयान आज तेस्रो दिन सकिएको छ। आज बयान सकिएसँगै लामिछानेलाई भोलि अर्थात् मङ्गलबार पोखरा पठाउने तयारी छ। एक रिपोर्ट।
रासोपा सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा विगत 45 दिनदेखि प्रहरी हिरासतमा छन्। उनलाई प्रहरीले फनफनी जेरी घुमाए जसरी कहिले रूपन्देही, कहिले कास्की, कहिले काठमाडौँ पुर्याएको छ। अझै अन्य दुई जिल्लामा समेत पुर्याउने तयारी थालेको देखिन्छ। गोर्खा मिडियामा 5 सहकारीबाट करिब 67 करोड रकम भित्रिएको र सो रकम अपचलनमा संस्थाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेको पनि संलग्नता रहेको आरोपमा उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको हो। गत बिहिबार साँझ लामिछानेलाई काठमाडौँमा रहेको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा अनुसन्धान गरिरहेको काठमाडौँ प्रहरी परिसरले बयानका लागि काठमाडौँ ल्याएको थियो। बयानका क्रममा लामिछानेले स्वर्णलक्ष्मी सहकारीबाट सवारी साधन कर्जा लिएर गाडी खरिद गरेको प्रश्नमा इन्कारी बयान दिएका छन्। अनुसन्धानमा खटिएका प्रहरी अधिकृतका अनुसार लामिछानेले पोखरामा सूर्य दर्शन, बुटोलमा सुप्रिम र काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा आफू संलग्न नभएको भन्दै इन्कारी बयान दिँदै आएका छन्। लामिछानेलाई 3 दिन लगाएर करिब 74 प्रश्न सोधिएको थियो। शुक्रबार, आइतबार र सोमबार गरी 3 दिन लामिछानेसँग सरकारी वकिल कार्यालय र काठमाडौँ प्रहरी परिसरले बयान लिएको हो। आज बयान सकिएसँगै लामिछानेलाई भोलि मङ्गलबार पोखरा पठाउने तयारी छ। लामिछानेलाई यसअघि बुटोलको सुप्रिम सहकारीको रकम अपचलनका विषयमा बयान लिन पोखराबाट रूपन्देही लगिएको थियो। आफ्ना सभापतिलाई विभिन्न जिल्लामा पुर्याउँदा रासोपाका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गर्दै आएका छन्। तर पछिल्लो समय भने उनीहरू केही मत्थर देखिन्छन्। सभापति लामिछाने हिरासतमा रहेको र सिङ्गो पार्टी नै अप्ठ्यारो परिस्थितिमा रहेका बेला स्थानीय तहको उपनिर्वाचनमा जाने नजाने दुविधाका बावजुद काठमाडौँ 16मा शानदार जितले केही राहत दिएको छ। उनीहरूले यसलाई सरकारले आफूहरूप्रति साधेको प्रतिशोधको झापट भएको प्रतिक्रिया दिएका छन्।
सभापतिप्रति एउटा अन्याय भइरहेको थियो र यसलाई दुई तिहाईको सरकारले जुन एउटा दम्ब देखाइरहेको थियो, यसको प्रतिवाद चाहिँ जनताले मतबाट गर्नुभएको छ। यो एक एक मत हाम्रा लागि यो लगानी हो र हाम्रो उम्मेद्वारले निर्वाचित भइसकेर अब उहाँको जिम्मेवारी पाइसके पछाडि त्यो एक एक मतलाई उहाँले लगानीको रूपमा बुझ्नुहुनेछ र हामी त्यसै गरी रिजल्ट निकाल्नेछौँ।
पोखरामा रहेको सूर्य दर्शन सहकारीको रकम अपचलन आरोपमा गत कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेका लामिछानेलाई पछिल्लो समय राहदानी दुरुपयोगको अनुसन्धानमा मुद्दा नचलाउने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदन सर्वोच्चका न्यायाधीशहरू हरि फुयाल र नृपध्वज निरौलाको इजलासमा पेश पेशीमा चढेको थियो। प्रहरीले मुद्दा नचल्ने भनी तयार पारेको राय सरकारी वकिल कार्यालयले अनुमोदन गरेको थियो। तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलले 6 चैत 2079मा मुद्दा नचल्ने निर्णय गरेको थियो। त्यही निर्णय विरुद्ध 20 चैत 2079मा दायर भएको रिट निवेदन पटक पटक सर्दै आएको थियो, जुन सोमबार पेशीमा चढे पनि सर्वोच्चले लामिछाने विरुद्ध दायर रिट निवेदनको सुनवाईका लागि 4 महिनापछि तारिक तोकेको छ। यसले लामिछानेको दोहोरो नागरिकता विवाद पुनः बल्झिने सम्भावना देखिन्छ। सोमबार पेशी तोकिएकामा न्यायाधीशहरूले मुद्दा हेर्न नभ्याएपछि चैत्र 18 गतेका लागि मुद्दाको पेशी तोकिएको हो। लामिछानेका वकिलहरूले भने सरकारले प्रतिशोध साधेर उनलाई पक्राउ गरेको आरोप लगाउँदै आएका छन्। सत्ता दाहिने हुँदा चन्द्रमा पनि दाहिने भएको भन्दै अन्य सहकारीको रकम अपचलनमा नाम जोडिएका व्यक्तिहरूलाई सरकारले संरक्षण गरेको र मान्छे बेच्ने तस्करहरूलाई प्रमाण हुँदा पनि उन्मुक्ति दिएको आरोप उनीहरूले लगाएका छन्।
गोर्खा मिडिया प्रणालीको प्रपर्टी हिनामिना गरेको विषयमा कारवाही गर्ने अधिकारी पुलिस प्रशासन हो, नेपाल सरकार हो। त्यो त गोर्खा मिडिया प्रणालीका सञ्चालकले दिनु पर्यो नि त, मुद्दा दिनु पर्यो नि। देवानी मुद्दा उठेर आउने विषय हो। देवानी दायित्वको विषय लिएर गएर सरकारले त्यसलाई आफ्नत्व ग्रहण गरेर लिएर गएर फौजदारी मुद्दा चलाएको छ। यसलाई तपाईँले प्रतिशोध नभनेर मैले प्रतिशोध नभनेर के भन्ने? यसको अर्को शब्द छ भने भनिदिनुहोस् त।
सहकारीको रकम अपचलन मुद्दामा लामिछाने सहित 3 जनालाई पक्राउ गर्न पर्सा प्रहरीले पनि अदालतसँग अनुमति माग गरेको छ। वीरगञ्ज महानगरपालिका 6 आदर्श नगरमा सञ्चालित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट अवैध तवरले गोर्खा मिडिया नेटवर्क प्रणालीमा 8,58,44,000 रुपैयाँ प्रवाह भएको अनुसन्धानमा देखिएको थियो। सहकारी ठगीमा लामिछाने सहितको समूहलाई अनुसन्धान गर्ने पर्सा पाँचौं जिल्ला हो। त्यसो त लामिछाने पक्राउ गर्नु र उनीमाथि अनुसन्धान चलाउनुलाई नै सरकारले सहकारी समस्या समाधानको बाटो रहेको भाष्य निर्माण गर्न खोजिरहेको छ। तर लामिछाने सहितका केही व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान गरिरहेको सरकारले आफू निकटका विवादित व्यक्तिहरूलाई भने खुलेआम संरक्षण गर्नुले सरकारमाथि नै संशय पैदा गरेको विश्लेषण भइरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
सरकारले जलविद्युत आयोजनाहरूमा गरिब सीमान्तकृत जनतालाई सहुलियतमा कर्जा उपलब्ध गराएर सेयर दिने भएको छ। जनताको जलविद्युत कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि परिमार्जन गरिएको सोमबार सिंहदरबार स्थित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै जानकारी दिइएको हो। ऊर्जा मन्त्रालयले प्राकृतिक स्रोतमाथिको अधिकार सबै नागरिकमा समान हुने भएकोले आर्थिक हिसाबले विपन्न नागरिकलाई समेट्ने गरी जलविद्युतको विकास तथा निर्माणमा नेपाली जनताको सहभागिता र स्वामित्व कायम गरी आन्तरिक पुँजी बजारको माध्यमबाट नेपाली नागरिकलाई जलविद्युत आयोजनाको विकास गर्ने उद्देश्यले सेयर लगानी गर्ने र त्यसको समुचित प्रतिफल प्राप्त गर्ने अवसर प्रदान गर्ने गरी कार्यविधि संशोधन गरिएको छ। पत्रकार सम्मेलनमा बोल्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निमुखा गरिब सीमान्तकृत बासिन्दाहरूले जलविद्युत आयोजनाबाट अपेक्षित लाभ सामूहिक जवानीमा कुनै सेयर दिने र त्यो आयोजनाबाट अपेक्षित जनताहरू सेयर दिने गरी कार्यविधि संशोधन गरिएको बताउनुभयो।
सीमित व्यक्तिहरू मात्रै समृद्ध हुने हुन्छ भन्ने सोचका साथ स्रोतमाथिको अधिकार सबैको समान हो। त्यसो भएका कारणले त्यो वर्गलाई, त्यो समूहलाई सरकारले दायित्वकै रूपमा लिएर सस्तो ब्याजमा ऋण प्रवाह गर्ने, त्यसो भयो भने पूर्ण रूपले प्रभावित क्षेत्रका सबै मानिसहरूको सहभागिता ती आयोजनाहरूमा हुने।
मन्त्री खड्काले कार्यविधिमा गरिएको संशोधन अनुसार सरकारले अगाडि बढाएका आयोजनाहरू मार्फत लागू गरिने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने भ्रमणका लागि उत्तरी छिमेकी चीन पुगेका छन्।
चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री ओली आज बेइजिङ ओर्लिएका हुन्। प्रधानमन्त्री बनेपछिको पहिलो औपचारिक विदेश भ्रमण बेइजिङलाई बनाएका प्रधानमन्त्री ओलीले मंगलबारदेखि औपचारिक भेटघाट गर्ने कार्यसूची छ। बीआरआई कार्यान्वयन सम्झौतामा दलीय सहमति जुटाएर बेइजिङ पुगेका प्रधानमन्त्री ओलीको चीन भ्रमण र उच्चस्तरीय द्विपक्षीय भेटघाट चौतर्फी ढंगले चासोपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी चीन भ्रमणमा निस्किएका छन्। 4 दिने औपचारिक चीन भ्रमणमा निस्किएका प्रधानमन्त्री ओली सोमबार बेइजिङ पुगिसकेका छन्। प्रधानमन्त्री ओलीलाई बेइजिङमा चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिला उपमन्त्री सुन बेइदोङले स्वागत गरेका छन्। बेइजिङ उड्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको टुकडीको सम्मान गारथा अर्पणका साथै उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक सहितको टोलीले प्रधानमन्त्री ओली नेतृत्वको 87 सदस्यीय प्रतिनिधि मण्डललाई विदाई गरेको थियो। सोमबार बेइजिङ ओर्लिएका प्रधानमन्त्री ओलीले मंगलबार चिनिया समकक्षी ली छ्याङ र राष्ट्रपति सी जिनपिङसँग बेग्ला बेग्लै द्विपक्षीय भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री ओली र समकक्षी ली बीचको द्विपक्षीय भेटवार्तामा केही आयोजनाका एमओयू तथा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। नेपाल र चीनबीच व्यापार प्रवर्धन, भैँसीको मासु निर्यात, दुई देशका टेलिभिजन बीच सहकार्य, राष्ट्रिय समाचार समिति रासस र चिनिया न्युज एजेन्सी सिन्हुवा बीच सहकार्य लगायतका विषयमा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। भ्रमणका क्रममा टोखा छहरे सुरुङ मार्ग निर्माण सम्बन्धी लेटर अफ एक्सचेन्जमा नेपाल र चीनका अधिकारीहरूले हस्ताक्षर गर्नेछन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा नेपाललाई चीनले 8 अर्ब 31 करोड रुपैयाँ भन्दा बढी अनुदान सहायता उपलब्ध गराउने सम्बन्धमा सहमति हुने जनाइएको छ। 400 केभीको गल्छी रसुवागढी केरुङ विद्युत प्रसारण लाइन, 200 केभी क्षमताको किमाथाङका छेन्ताङ विद्युत प्रसारण लाइन निर्माणको विषयमा समेत सम्झौता हुने भएको छ। त्यस्तै अरनिको राजमार्गको मर्मत र स्याब्रुबेसी रसुवागढी सडक विस्तार गर्ने सम्बन्धमा दुई देशबीच सहमति हुने जनाइएको छ। द्विपक्षीय औपचारिक उच्चस्तरीय कूटनैतिक भेटवार्तामा नेपाल र चीनबीच कम्तीमा 8वटा समझदारी पत्र एमओयू तथा सम्झौता पत्रमा हस्ताक्षर हुने बुझिएको छ।
दोस्रो, संलग्न प्रस्तावित 20 मिलियन अमेरिकी डलर नगद अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी आदान प्रदान पत्रको मस्यौदा स्वीकृत गर्ने र उक्त पत्रमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न सचिव अर्थ मन्त्रालयलाई अख्तियार प्रदान गर्ने। त्यस्तै संलग्न प्रस्तावित 300 मिलियन आरएमबी चिनिया युआन भनेको थियो बराबरको आर्थिक तथा प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्झौता स्वीकृत गर्ने र उक्त सम्झौतामा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न सचिव अथवा मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने।
चीनको चासोमा रहेको belt and road initiative BRI कार्यान्वयन योजना सम्झौताबारे नेपालको अडान चीनलाई पठाइसकिएको छ। बीआरआई बारे सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेस बीचको संयन्त्रले बनाएको साझा धारणालाई लिखित रूपमा चीनलाई पठाइएको हो। यसअघि नै परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले आफ्नो चीन भ्रमणका क्रममा बीआरआई बारे नेपालको अडान समकक्षी वाङ यीलाई जानकारी गराइसकेकी छन्। राणाको चीन भ्रमणपछि नै सत्ता गठबन्धनको संयन्त्रले लिखित धारणा चीनलाई पठाएको हो। आवश्यकता हेरी बीआरआई अन्तर्गत ऋण वा अनुदान सहयोग दुवै लिने सहमति दुई ठूला दलबीच भइसकेको छ। यद्यपि तत्काल अनुदानलाई जोड दिने पक्षमा सरकार छ। बेजिङ यसबारे बृहत छलफलमा छ। फलत बीआरआईमा द्विपक्षीय सहमति हुने सम्भावना प्रबल छ। बीआरआईले नेपाललाई चीनसँग मात्र नभई विश्व बजारसँग फराकिलो नेटवर्कमा जोड्ने तर्कसहित बीआरआईमा हस्ताक्षर गर्नुपर्ने जानकारहरूको तर्क छ।
त्यो गल्छीको चाहिँ सुरुङ सडक त्यो छहरेको तपाईँले भन्नुभयो।
छहरे।
अनि अर्को यो हाम्रो ट्रेन एउटा चाहिँ नि रेल ल्याउने, यिनीहरू चाहिँ नि यो इन्फ्रास्ट्रक्चरले नेपालको आर्थिक स्थितिलाई पनि मजबुत तुल्याउँछ र हाम्रो जुन व्यापार र अरू सम्बन्ध छ त्यो चिनलाई मात्रै फाइदा होइन, दुवै मुलुकलाई फाइदा हुने किसिमबाट त्यो अगाडि बढ्छ, त्यसमा शङ्कै छैन। अब त्यसमा अब हामीले के अरे इन्टरनेसनल अर्गनाइजेसन र विभिन्न मुलुकहरूसँग पनि त्यो लोन लिएकै छौँ। त्यसपछि लोन लिनु नहुने भन्ने छैन।
चीनले विश्वलाई यस परियोजना मार्फत स्थल र जल दुवै भागबाट व्यापार निर्माण तथा कनेक्टिभिटी गर्ने र यस परियोजनामा सहभागी राष्ट्रको आर्थिक सामाजिक विकासका लागि सहकार्य गर्ने उद्देश्य लिएका छन्। जसअनुसार चीनले विदेशमा गर्ने लगानी तथा आर्थिक सहयोग यसै परियोजना मार्फत गर्दै आइरहेको छ। यसबाहेक प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने, नेपाल चीन बिजनेस फोरमले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने, बेजिङ स्थित नेपाली दूतावासले आयोजना गर्ने कार्यक्रममा सहभागी हुने कार्यतालिका छ। यद्यपि प्रधानमन्त्री ओलीको यो भ्रमणलाई बीआरआईसँग जोडेर भइरहेका टीका टिप्पणी तथा विश्लेषणका बीच बीआरआईको विषय कसरी किनारा लाग्छ भन्ने अझै निश्चित नहुँदा उनको भ्रमण पछि नै थप स्पष्ट हुने देखिन्छ। प्रधानमन्त्री ओली आगामी बिहिबार स्वदेश फर्किनेछन्। त्यसपछि चीन भ्रमणको उपलब्धिबारे लेखाजोखा हुने नै छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको काठमाडौँको बयान सकिएको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे अनुसन्धान अधिकृतहरू र सहकारी वकिलले 3 दिनमा लामिछानेको बयान सकाएका हुन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार लामिछानेसँग 74वटा प्रश्न सोधिएको थियो। स्वर्णलक्ष्मीबाट लिएको ऋण फिर्ता रकम र फिर्ता हुन नसकेको रकमबारे प्रश्न गरिएको थियो। पक्राउ परेका लामिछाने र जीबी राईले स्वर्णलक्ष्मीबाट सवारी खरिद गर्न भनेर ऋण निकालेको अनुसन्धानमा खुलेको छ। लामिछानेको बयान सकिएसँगै पुनः पोखरा लगिने प्रहरीले तयारी गरेको छ।
अब बाँकी समाचार। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालमा 9,97,662 एकल महिला रहेको देखाएको छ। आज राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणनाको तथ्याङ्कबाट छुट्टै अध्ययन गरी निकालिएको एकल महिला तथ्याङ्क सार्वजनिक गरेको हो। तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी एकल महिलामा विधवा महिला देखिएको छ। नेपालको 66,60,841 गैर संस्थागत घर परिवारमध्ये 9,36,098 घर परिवारमा कम्तीमा एक एकल महिला, विधवा, सम्बन्ध विच्छेद, भिन्न बसेको र 35 वर्ष वा सोभन्दा माथिका अविवाहित महिला पाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक राजन सिलवालले बताउनुभयो। उहाँले एकल महिला रहेका 14% घर परिवारमध्ये 12% विधवा र 2% अन्य एकल महिला रहेको पाइएको उल्लेख गर्नुभयो। सन् 2001 को जनगणनामा एकल महिला 3.7% मात्र रहेकोमा सन् 2021मा झन्डै दोब्बरले वृद्धि भएको छ।
कम्तीमा एकजना एकल महिला, अघि भने जस्तै विधवा, पारपाचुके भएका, छुट्टिएर बसेका र 35 वर्ष र सोभन्दा माथिको उमेरसम्म बिहा नगरी बसेका यी चार समूहका एकल महिलाहरू चाहिँ 9,36,098 परिवारमा रहेको देखिन्छ। र ती 9,36,098 एकल महिला भएका परिवारमध्ये यो सबैभन्दा ठुलो हिस्सा करिब करिब 8 लाख, 7,79,744, करिब करिब 8 लाख घर परिवारमा चाहिँ विधवा रहेको देखियो।
कार्यालयका निर्देशक सिलवालले एकल महिलाका विषयमा राज्यले नीति निर्माण गर्दा बलियो दस्तावेज हुने बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलले व्यवसायीहरू एकले अर्कोलाई दोष देखाउँदा बजार अनुगमनमा समस्या भएको बताउनु भएको छ। उद्योग वाणिज्य सङ्घ काठमाडौँले बजार अनुगमनका विषयमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले पछिल्लो समय पानी उत्पादकले दुग्ध व्यवसायी, दुग्ध व्यवसायीहरूले पानी व्यवसायीहरूलाई र पानी उत्पादकहरूले सिमेन्ट लगायतका व्यवसायीहरूलाई दोष देखाउँदा बजार अनुगमन प्रभावित भएको बताउनुभयो। एक व्यवसायीहरूले अर्को व्यवसायीलाई आरोप लगाउँदा विभागले कसलाई कारवाही गर्ने र अनुगमन गर्ने अन्यलता सिर्जना हुने गरेको उहाँको भनाइ थियो।
विभिन्न वस्तुगत समूहका साथीहरू आउनुहुन्छ। एक दिन कस्मेटिक व्यवसायीका साथीहरूसँग कुरा गरियो, उहाँले आएर के भन्नुहुन्छ, सर यो दुधमा कति ठुलो फ्रड छ हेर्नुहोस्, तपाईँले दुधमा किन अनुगमन गर्नुहुन्न भनेर भन्नुभयो। ठिक, राम्रो, हामी अनुगमन गर्छौँ भने। त्यहाँबाट दुधको व्यवसायीहरूलाई बोलाएँ, उहाँले भन्नुभयो सर यो पानीको जार यति फोहोरी छ हेर्नुहोस्, पानीको जारमा लेदो भेटिया छ, तपाईँहरू के हेरेर बस्नु भएको छ, यो पानीको जारमा भएको लेदोको तपाईँले अनुगमन गरेर कारवाही गर्नु पर्ने, त्यसलाई त्यो फटाएको छ, त्यसलाई कारवाही गर्नुहोस् भन्नुभयो। त्यहाँबाट पानी उत्पादक सङ्घलाई बोलाएर ल्याइयो। पानी उत्पादक सङ्घका साथीले भन्नुभयो सर यो सिमेन्ट चाहिँ यति फटाएर छ कि त्यसले एमआरपी नराखिकन बेच्छ, हामी त एमआरपी राखेका छौँ, त्यो सिमेन्ट यति फटाएको छ कि त्यसले गर्दा यसो गरेको छ भन्नुभयो। कसलाई गर्ने हामीले अनुगमन, कसलाई हेर्ने?
उद्योग वाणिज्य तथा सङ्घ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले सरकारले गर्ने अनुगमन तथा नियमनमा निजी क्षेत्र नकारात्मक नभएको बताउनुभयो। सरकारले निजी क्षेत्रले अप्ठ्यारो स्थितिमा गरेको लगानीलाई बुझेर कानुनी कारबाही गर्नु आवश्यक रहेको उहाँको भनाइ थियो।
अब पालो आर्थिक समाचारको। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1200 रुपैयाँले घटेको छ। मूल्य घटेसँगै आज प्रति तोला 1,49,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 25 रुपैयाँले घटेर 1815 रुपैयाँमा कारोबार भएको महासंघको भनाइ छ। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। नेप्से आज 19.97 अङ्कले बढेर 2758.04 बिन्दुमा पुगेको हो। आज बैंक, विकास बैंक, फाइनेन्स र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा होटल, बिमा, व्यापार समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आज 314वटा कम्पनीका 2 करोड 30 लाख किता सेयर 10 अर्ब 54 करोड रुपैयाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अवैध हतियार र कर मुद्दामा दोषी ठहर भएका छोरा हन्टर बाइडेनलाई माफी दिएपछि अमेरिकी राष्ट्रपति जो बाइडेन चौतर्फी आलोचित भएका छन्। आफ्नो र परिवारको फाइदाका लागि शक्तिको प्रयोग नगर्ने विगतको प्रतिबद्धता तोडेको भन्दै उनी आलोचित भएका हुन्। बाइडेनले यसअघि छोरा हन्टरलाई माफी नदिने तर सजाय भने घटाउने बताउँदै आएका थिए। हन्टर डेलावेयर र क्यालिफोर्नियामा रहेका दुईवटा मुद्दामा दोषी ठहर भएका थिए। सन् 2014देखि विभिन्न मुद्दा खेपेका हन्टरले सन् 2020देखि गम्भीर मुद्दाको सामना गरेका थिए। यसैबीच नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जो बाइडेनले आफ्ना छोरा हन्टरलाई माफी दिएकोमा न्यायको स्पष्ट दुरुपयोग भएको प्रतिक्रिया दिएका छन्। अमेरिकाले ताइवानलाई ठूलो परिमाणमा हतियार बेच्ने भएपछि चीनले असन्तुष्टि जनाएको छ। चीनको विदेश मन्त्रालयका अनुसार अमेरिकी रक्षा विभागले ताइवानलाई 385 मिलियन अमेरिकी डलर बराबरको हतियार बेच्न स्वीकृति दिएको छ। यसले चीन ताइवान बीच झनै तनाव बढ्न सक्ने सङ्केत गरेको हो। एक रिपोर्ट।
विश्वका दुई शक्तिशाली मुलुक अमेरिका र चीनको सम्बन्ध बेला बेलामा निकै चर्चाको शिखरमा पुग्ने गरेको छ। यी दुई देशबीच शीत युद्धदेखि व्यापार युद्धसम्म मिडियाको हेडलाइन बन्ने गरेका छन्। पछिल्लो पटक चीन र अमेरिकाको सम्बन्धले थप प्राथमिकता पाएको छ। 385 मिलियन अमेरिकी डलर बराबरको हतियार ताइवानलाई बेच्ने स्वीकृति दिएपछि दुई देशको सम्बन्धमा थप तिक्तता निम्तिएको हो। अमेरिकाले ताइवानलाई F-16 लडाकु विमान दिने भएको छ। अमेरिकी विदेश मन्त्रालयले नोभेम्बर 30मा ताइवानलाई अमेरिकी हतियार बेच्न स्वीकृति दिएको हो। चीनका विदेश मन्त्रालयले ताइवानलाई अमेरिकी हतियार बिक्रीले एक चीन नीतिका साथै चीनको सार्वभौम सत्ता र सुरक्षा हितको गम्भीर उल्लङ्घन गरेको भन्दै तीव्र असन्तुष्टि जनाएको छ। चीनले यो हतियार बिक्रीलाई अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भएको पनि बताएको छ। चीनले ताइवान स्वतन्त्रताको धारणाले पृथकतावादी शक्तिलाई गलत सन्देश दिन सक्ने बताएको छ। साथै यो चीन र अमेरिका बीचको ताइवान जल र मरुमा शान्ति र स्थिरताको लागि पनि खतरनाक हुन सक्ने जनाएको छ। चीनले भनेको छ, ताइवानलाई हतियार बेच्ने निर्णयले ताइवानको स्वतन्त्रतालाई समर्थन नगर्ने अमेरिकी नेतृत्वको प्रतिबद्धतालाई पनि खण्डन गर्दछ। चीनले अमेरिकाको यो कदमको निन्दा गर्दछ र कडा विरोध प्रकट गर्दछ। चीनिया विदेश मन्त्रालयले अमेरिकालाई ताइवानलाई हतियार उपलब्ध गराउन तुरुन्तै बन्द गर्न अपिल समेत गरेको छ। चीनले राष्ट्रिय सार्वभौम सत्ता सुरक्षा र क्षेत्रीय अखण्डताको दृढताका साथ रक्षा गर्न र कडा र प्रतिकारात्मक कदम चाल्ने जनाएको छ। यता अमेरिकी रक्षा मन्त्रालय पेन्टागोनको डिफेन्स सेक्युरिटी कोअपरेसन एजेन्सीले हतियार बिक्रीको बारेमा जानकारी दिँदै यसमा 320 मिलियन डलरको स्पेयर पार्ट्स र F-16 लडाकु विमानको सम्झौता पनि समावेश गरेको जनाएको छ। यसभित्र ताइवानलाई अनुमानित 65 मिलियन डलर मोबाइल सब्सक्राइबर उपकरण समेत बिक्री गर्न स्वीकृति दिएको छ। यस बिक्रीको बारेमा ताइवानको रक्षा मन्त्रालयले ताइवान र संयुक्त राष्ट्र अमेरिकाले आफ्नो सुरक्षा साझेदारीलाई सुदृढ गर्न जारी राख्ने उल्लेख गरेको छ।
चीनले ताइवानलाई आफ्नै भूमि मान्दै आएको छ। यस क्षेत्रको सुरक्षा दायित्व चीनको जिम्मेवारी भएको चिनिया अधिकारीहरूले भन्दै आएका छन्। त्यसो त ताइवानले एक अलग राष्ट्रको रूपमा विश्व समुदायमा पहिचान नै बनाइसकेको छैन। अर्थात् चीनसँग ताइवानको एक देश दुई प्रशासनको सम्बन्ध रहिआएको छ। यसलाई अमेरिकाले हस्तक्षेपको रूपमा हेर्दै आएको छ। अमेरिकाले हतियार उपलब्ध गराउने नीतिले फेरि एकपटक अमेरिका र चीनबीच सङ्कट चुलिएको छ।
अब पालो खेलकुद समाचारको। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा जनकपुर बोल्ट्सले लगातार दोस्रो जित हात पारेको छ। कप्तान अनिल शाहको अभिजित 62 रनको मद्दतमा जनकपुरले कर्णाली एक्सलाई दिएको 142 रनको लक्ष्य 15.1 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको हो। ओपनर अनिलले 42 बल खेल्दै 6 चौका र 3 छक्का प्रहार गरेका थिए। अनिलले मार्की खेलाडी आसिफ शेखसँग पहिलो विकेटका लागि 84 रनको साझेदारी गर्दै जितको आधार तय गरेका थिए। आसिफले 29 बल खेल्दै 2 चौका र 2 छक्काको मद्दतमा 36 रन जोडे। यसअघि नै आज भएको पहिलो खेलमा काठमाडौँ गोर्खासलाई पराजित गर्दै चितवन राइनोजले विजय सुरुवात गरेको छ। काठमाडौँले दिएको 112 रनको सामान्य लक्ष्य चितवनले सहजै पूरा गरेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 111 रन बनाएको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह उपनिर्वाचनको मतगणना अन्तिम चरणमा। एक्लै चुनाव लडेका ठूला दलको निराशाजनक मत, विकल्प भनिएकाको जमानत जफत हुँदा माओवादीमा उत्साह।
प्रधानमन्त्री ओलीलाई चीनको बेजिङमा भव्य स्वागत। भोलि राष्ट्रपति सी र समकक्षी छ्याङसँग भेटवार्ता हुने, केही सम्झौता र समझदारीमा हस्ताक्षर गर्ने तयारी।
पछिल्ला 2 दशकमा एकल महिलाको संख्या दोब्बरले बढ्यो। 9 लाख भन्दा बढी एकल महिला रहेको तथ्याङ्क सार्वजनिक। विधवा महिला सबैभन्दा धेरै।
अवैध हतियार र कर मुद्दामा दोषी ठहर भएका अमेरिकी राष्ट्रपति बाइडेनका छोरा हन्टरलाई माफी, न्यायको दुरुपयोग गरिएको भन्दै चौतर्फी आलोचना।
र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा जनकपुर बोल्ट्सको लगातार दोस्रो जित। चितवन राइनोजको विजय सुरुवात, काठमाडौँ गोर्खाज 5 विकेटले पराजित। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।